Subscribe now and press the bell icon.
भारतमा लकडाउन लम्बिँदै गर्दा अलपत्र परेका नेपालीहरूलाई के गर्ने भन्ने विषयमा आइतबार मन्त्रीपरिषद बैठकमा छलफल भयो। आइतबार बसेको मन्त्रीपरिषद बैठकमा मन्त्रीहरूले भारतमा अलपत्र परेका नेपालीहरूलाई के भन्ने भन्ने विषयमा, के गर्ने भन्ने विषयमा प्रश्न उठाएका थिए। चण्डीगढमा मात्रै 1100 नेपाली अलपत्र परेका छन् र उनीहरूले नेपाल जान पाऊँ भन्दै अनुरोध गरिरहेका छन्। अन्यत्र पनि अलपत्र परेका छन्। नेपालीहरूको संख्या बढ्दैछ भन्ने विषयमा मन्त्रीहरूले प्रधानमन्त्रीलाई रिपोर्टिङ गरेका थिए। जवाफमा प्रधानमन्त्री केपी शर्मा ओलीले अहिले त्यहाँको अवस्था गम्भीर नभएको भन्दै लोकप्रिय कुरा गरेर मात्रै नहुने बताए। 1200 मान्छे ल्याउने निर्णय गर्दा 2000 आउने भन्दै उनले भारतमा रहेका नेपालीहरूलाई ल्याउनु स्वास्थ्यको हिसाबले पनि जोखिमपूर्ण हुने बताए। सिमानामा रहेका मानिसहरूलाई ल्याउन खोज्दा दिल्लीमा रहेका मानिसहरू पनि हिँड्न थाल्छन्, त्यसैले अहिले त्यहाँ रहेका नेपालीहरूलाई ल्याउनु राम्रो हुँदैन। ओलीको भनाई उद्धृत गर्दै विभिन्न सञ्चार माध्यमहरूले लेखेका छन्। भारतबाट कोरोना भित्रिन नदिन सिमानामा अझै कडाई गर्नुपर्ने प्रधानमन्त्रीले निर्देशन दिए। अब भारतमा समस्या परेका नेपालीहरूलाई त्यहीँ रहेका नेपाली दूतावासले हेर्ने गरी परराष्ट्र मार्फत निर्देशन दिइने क्याबिनेटको निष्कर्ष रहेको स्रोतले जानकारी दिएको छ। भारतमा लाखौं नेपालीहरू रहेका छन् र उनीहरू आफ्नो देश आउन चाहन्छन्। हुन त नेपालमा ल्याउनु जोखिमपूर्ण छ, तर धेरैको माग रहेको छ। उनीहरूलाई सुरक्षित तवरले नेपाल ल्याउनुपर्छ, उनीहरूको कोरोना परीक्षण गरिनुपर्छ र केही दिन अथवा निश्चित समय क्वारेन्टाइनमा राखेर घर जाने व्यवस्था गरिनुपर्छ। नेपाल र भारत सिमाना खुला छ, त्यसैले दैनिक रूपमा विभिन्न अवैध बाटो हुँदै नेपाल भित्रिने गरेको पनि खुलासा भइरहेको छ। यसैले पनि प्रधानमन्त्रीको कुरा केही हदसम्म जायज छ, तर विदेशमा नेपाल जान पाए, मर्न पाए पनि नेपालमै मर्न पाए भनेर बसिरहेका नेपालीहरूको पनि पक्कै चित्त दुख्नेछ। प्रधानमन्त्री केपी शर्मा ओलीको अडान यहाँहरूलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया दिनुहोला। सब्स्क्राइब गर्नुहोला, साथै बेल आइकन दबाउनुहोला।